नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानु राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि आज नयाँ भिडियो बनाउन लागेको छु, हेर्दै गर्नुहोला भन्दै। अनि एकजना मेरो युट्युब फ्यामिलीले चाहिँ यो कुन ठाउँ हो कुन ठाउँ हो भनेर सोध्नु भएको रहेछ होइन। दुईवटा भिडियोमा म आज बताउन गइरहेको छु तपाईँलाई। यो जिल्ला हेटौँडा उपनगरपालिका बसमारी 3, यहाँ बसमारी 3 लेआउट खाइदमर पर्छ। तपाईँलाई मेरो ठेगाना छोड्दैछु, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। अनि नारायणी अञ्चल पर्छ भन्दै तपाईँलाई अब भिडियो देखाउनु गइरहेको छु है म।
सबै यहाँ झारै झार भयो, अब सफा गर्नु पर्यो। सफा गरेन लामखुट्टे आउँछ।
हामी चाहिँ सरसफाइ कार्यक्रममा लागेछौँ, हेर्दै गर्नुहोला।
यहाँ हामीहरू लागेको छ यी हो।
मेरो हस्बेन्डजीलाई अब अस्ति नै मैले अस्ति नै उखाल्ने सानो हुँदै भनेको नि मैले, यो किन काटेको यहाँ चाहिँ यो पलाउँछ त्यो,
यो कोर्छ, पाला आउँछ होइन, कोर्छ सब फुलहरू उठाएछ।
यो जरैसँग मसिनोसँग उखाल्ने हो क्या।
तलबाट लिएको बोट बिरुवाको सारेको मैले सब कुखुराले उखालेर फालिदिएको। त्यो हात घोच्छ, त्यसले हात घोच्छ।
यो टुप्पो टुप्पाहरू पहिला खानुहुन्थ्यो नि,
उता लगेर पर फाल्नुपर्छ, तगारी उठाएर। धेरै खन्नु पनि हुँदैन, हिलो हुन्छ। अब यो माटो निस्किन्छ, हिलो हुन्छ। फेरि अलिअलि झारको त्यो ऊ मात्रै उडाउने कि टुप्पो मात्रै। सरसफाइ कार्यक्रम।
त्यो सानो अति सानोमा उखेलेको यस्तो हुँदैन थियो त।
यति सानो छ फुलहरू, कुखुराले सब मासिनु भयो फेरि तलबाट।
यो कुखुरा ठुङ्गेर सबै निकाल्छ के।
भइगयो, त्यो भइगयो। यो धनियाँको त यहाँ नराख्ने, काँडै काँडा हुन्छ। उको जरै उखेलेर फालिदिनु, जरै उखेलेर फालिदिनु। तगारी कहाँ छ?
तरकारी होइन, त्यो बोरामा हालेर भन्नुपर्छ।
पटेच्या टिप्नु जाउँ भनेको रातभरि पानी, ए पानी परेन राति, राति अलिअलि पानी पऱ्यो, पटेच्या आउँथ्यो, ड्याङ ड्याङ खानु पाइन्थ्यो पड्काएर। सम्झिने पङ्खालाई हम्किने मात्रै बिहान हिजो बढी पानी पऱ्यो, चिप्लो न चिप्लो। एक दिन जानु पर्ला भनेको अब हान्नु पर्ला।
औँला राख्छु भने क्या
आधा सिक्छ
छिर्दिएको छैन, अझै पनि पाउँछ। त्यो चाहिँ मान्छेलाई खुर्काउनु पर्छ।
कोड गरेर राख्नु मात्रै जानेछ।
ल तपाईँ हजुरलाई मेरो ठेगाना पनि आज बताइदिइहालेँ।
कहाँ भने
दुईचोटि कमेन्ट गर्नुभएको रहेछ होइन, म पहिला जन्मेको ठाउँ चाहिँ मेरो सोलुखुम्बु
बुढी डाँडा,
जिल्ला सगरमाथा अञ्चल पर्छ।
बुढी डाँडा
हेर्नुहोस्, त्यहाँबाट कहाँ कहाँ ठोकिँदै ठोकिँदै यहाँ आइपुगे हो।
हावाले उडाएर ल्याएको नि।
12-15 वर्ष त नुनको भारी नै बोकेँ होइन। उदयपुरको बेलटारबाट सोलुखुम्बु बोकेर पनि खायो। काठमाडौँ नै बस्यो होला 20 वर्ष जति। अनि त्यहाँबाट लास्टमा चाहिँ अब यहीँ हेटौँडा आएर बसेको है। हेर्दै गर्नुहोस्, सधैँ भिडियो बनाउँछु दिनकै जस्तो, तपाईँ नछुटाइकन हेरिदिनु होला। मेरो भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद छ।
सोलुखुम्बुबाट काठमाडौँ हावाले उडाएर लग्यो, त्यहाँबाट उहाँ सर मकवानपुर ल्यायो हावाले, अनि मकवानपुरमा ल्याएर थुपारेर
धेरै छिटो के हो, अब यहाँ थुपारेर यहाँ हुन्छ कि खै पछि पनि उडाएर कहाँ लान्छ कि ठेकान छैन अझै पनि।
अब जन्मिने ठाउँ अर्को, बस्ने ठाउँ हुर्किने ठाउँ अर्को, अब मर्ने ठाउँ अब कहाँ हो फेरि। अब यहाँबाट अब चार ठाउँ भइसक्यो। सोलुखुम्बुमा जन्म्यो, उदयपुर हुर्क्यो, काठमाडौँमा
म चाहिँ उदयपुरमा त हुर्किएन धेरै, म त्यही 6-7 महिना बसेको थिएँ।
थोरै थोरै बस्यो, अब लास्टमा
त्यहाँबाट नुन चाहिँ बोकेँ है मैले, नुन चाहिँ मैले बोकेँ, धेरै त बोकेन, 5-5 सर्ता बोकेँ।
हेटौँडा, हेटौँडा पछि मरेपछि फेरि कहाँ हो, कुन कुन घारीतिर हो।
12-15 दिन डोको र खकन टोकमा टेकेर सुनकोसीको किनार नछोड्दै नछोडेर हिँड्ने हो। 14 हिँड्ने हो 10-12 दिन जति। एक दिन त दुधकोसीको किनार पनि हिँड्नै पर्छ। राखोला तरेर, साप्सी खोला जाँगर तरेर त्यहाँतिर चाहिँ सफा गरेर सिकिसक्यो। अब बर्खामा यस्तै हो, जति सफा गरे पनि। अनि अब यहाँतिर बाँकी छ चल्ला चाहिँ 7वटा ल्याएको चल्ला, 5वटा मात्रै बच्यो। दुईवटाको आँखा बिरामी भएर मरिहाल्यो, घाटो लागिहाल्यो। आफै उडेर आफै तर्सेर मर्ने। ल हाम्रो चाहिँ सफा गरिसक्यो है, सरसफाइ कार्यक्रम सिद्धियो।
आज कार्यक्रम सिद्धियो, सरसफाइ कार्यक्रम सिद्धियो। अब मजा लागेर
यी ल हेर्नुहोस्, धेरै फोहोर भइरहेको थियो। म अस्तिदेखि उखाल्छु भनेको हस्बेन्डजीले पर्दैन पर्दैन रे, आज आफै लागि पर्नु हो। ल त्यहाँ
अब म्याडम साहबहरूले दुःख हुन्छ भनेर म आफै गर्दा
धुम्रपान गर्न लाग्यो,
अब म्याडम साहबहरूले
फोटो खिच्नु।
अब चटक्क चिरी चट्ट भइहाल्यो, अब दुई पानी उडिहाल्यो।
ल फुल पनि देखाउन मन लाग्यो। खुर्सानी पनि खडेरीले भएन, अस्ति चिचिलो छ भनेको थिएँ, खै खडेरी लागेर खत्तम भयो। ल यहाँ कुरिलो पनि झट्ट भइरहेको
कुरिलो कुरिलो
थियो। फुल चाहिँ देखाउनै मन लाग्यो, त्यही भएर है देखाउने नि, यहाँ बसेर देखाउनु पऱ्यो क्या अब चाहिँ। ल यो फुल हेर्नु, पूर्णिमाको जुन जस्तै त नभन्नु ल होइन, अलिअलि ओइलेको पनि छ। सर हेर्दैन ल, सर यतातिर पनि छ। ल ल कता भाइ ससुरालीतिर कि ससुरालीतिर हो, तपाईँले पनि देखाउनु पर्ला है। यहाँ हस्बेन्डजीले काम नपाएर यताउता सामान खालि यता सार्नुपर्ने उता सार्नुपर्ने, यो काम नपाएर धेरै
मेरो गृहमन्त्रीको काम गरिरहेको छु मैले। आज गृहमन्त्रीको काम गरिरहेको छु है, गृहिणीका
आफ्नै रहरले गरे त मैले आएर होइन। ए यस्तो छ,
गृहमन्त्रीहरूले छरपष्टै गरेर जाने मात्रै छ,
कसले पो छरपष्ट कसले पो गरे यो,
के मिलाउनु पऱ्यो।
मैले गरे हो कि कसले गरे हो? छरपष्टै चाहिँ यो हेर्दै गर्नुपर्छ।
गृहमन्त्रीहरूको कोनो काम छैन, नाम चाहिँ गृहमन्त्री रे,
आफ्नो ढङ्ग छैन। तेरो बाउको गृहमन्त्री
काम चाहिँ
साला
यहाँ खत्तम।
काम नपारे, काम नपारे यस्तै हो पहिलादेखि नै, अहिले मात्रै होइन, पहिलादेखि नै। काठमाडौँ बस्ने बेला नि काम छैन भने शनिबारको दिन घरमा यताको खाट उता सार्नुपर्ने, यताको खाट उता सार्नु पर्ने, अर्को शनिबार त्यस्तै। यो काम नपाएको मान्छे हो क्या खासमा। मलाई त रिस उठिरहेछ, भोक लागिरहेछ। भाँडाकुँडा यस्तो कतिखेर पकाएर खानु? के त चुप लागेर बस्छ त्यहाँ भिडियोमा बस्छ नि।
उता राँगा चराउनु जाने, त्यहाँ त काम गरेर खानु डिस्टर्ब गरेर बस्छ।
जाँदिनँ म। कहाँ काम गर्ने ठाउँमा डिस्टर्ब नि कि जाबा।
नभए छोडिदिनु।
यस्तै छ हौ हाम्रो त। यी प्लास्टिकको भाँडा कात्राङ कुत्रुङ मुसाले जस्तै राखिराख्यो। यी ल है, हाम्रो चाहिँ सामानहरू अघि छरिबस्ट भएको थियो होइन, अहिले चाहिँ थन्काइसक्यौँ। अब ग्यास चाहिँ चुलो चाहिँ यतापट्टि थियो भने अलिक तल्लोपट्टि सर्यो, यो ठाउँ साङ्लो भएर सारेको। अघि चाहिँ बाजेको, अब नभन्नु होला होइन, बाजेको चाहिँ होइन, यसो प्र्याङ्क गरेको हो। यसो रमाइलो मानेर मेरो भिडियो हेरिदिनु होला। ल है साथीहरू, मेरो भिडियो हेर्ने साथीहरूले देख्न सक्नुहुन्छ मेरो सामान अझ लथलिङ्ग यता यो साङ्लो ठाउँ भएर यो टेबल सार्नुको लागि यता र उता गरेको थियो। अनि मैले चाहिँ प्र्याङ्क गर्नको लागि मेरो हस्बेन्डजीलाई गाली गरेको जस्तो गरेँ, गाली गरेको थिएँ होइन, गाली गरेको चाहिँ होइन, गाली गरेको भनेर नमानिदिनु होला। यसो हाँसे मजा हुन्छ भनेर। अनि अब थन्काइसकेँ। अब चाहिँ मेरो चाहिँ फेरि यहाँ आँखामा के भएछ नभन्नु होला होइन, यो आँखा फरफराएको थियो, मैले त्यही भएर हरियो घाँस हरियो पात टाँसेको छु झारको। अनि भन्दै आजलाई भिडियो यति नै टुङ्ग्याउन चाहेँ। फेरि अर्को भिडियो नयाँ भिडियो ल्याउने नै छु। भिडियो चाहिँ म दिनकै बनाउँछु होइन, यस्तै हो। राम्रो रमाइलो त हुँदैन, राम्रो त हुँदैन भन्दै पनि अब मेरो चाहिँ सहर बजारतिर घुम्ने काम पनि हुँदैन, यो गाउँघरमा काम गर्ने हो, गाउँले जीवन यस्तै हो मेरो भन्दै त्यही गाउँतिर केही टाकाटुक्का मिलाएर बनाउँछु। यसो काम गरेकोहरू यसो भित्रको कचाङ कुचुङ देखाउने, यसो बाहिर फेर यसो बारी नारी लगाएको त्यस्तो देखाउने हो मेरो भिडियो चाहिँ, हेर्दै गर्नु भन्दै आजको भिडियोमा चाहिँ यी टुङ्ग्याउँदैछु। कहाँ कहाँबाट होइन, देश विदेश नेपाल अधिराज्यभरि हेर्ने मेरो सम्पूर्ण मित्र दर्शकहरूले अझै हेरिदिनु होला। नयाँ जोडिनु हुनेले सब्सक्राइब गरिदिनु होला, पुरानोले पनि गर्नुभएको छैन भने अनिवार्य गरिदिनु होला भन्ने अनुरोध गर्दै आजलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्दै आजलाई मेरो भिडियो यहीँ टुङ्ग्याएँ भन्दै तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, राम्रो लाग्यो कि नराम्रो लाग्यो कि भन्दै म त आजलाई बाई बाई गर्नु साथीहरू, बाई, अर्को भिडियोमा भेटौँला।